नमस्कार यहाँहरू सबैजनामा र साथै स्वागत छ हजुरहरूलाई मेरो यो च्यानलमा। हामी सबैजना स्वस्थ छौँ, मस्त छौँ भन्ने आशा राखेको छु र आज फेरि म आफ्नो भ्लग लिएर हजुरहरूमाझ उपस्थित भएको छु। आज मेरो भ्लगको विषय एक्चुअली सानो सानो केटाकेटी, सानो सानो बाबु नानीहरूसँग रिलेटेड छ। हामी सानो सानो बालबालिका, सानो सानो बाबु नानीहरूलाई चाहिँ कसरी राम्रोसँगले उनीहरूलाई हर्षित बनाएर उमङ्गको साथ, खुसीका साथ केही कुरा बुझाउन, केही कुरा पढाउन, केही कुरा सिकाउन सक्छौँ भन्ने बारेमा म थोरै मैले जानेको केही कुराहरू चाहिँ हजुरहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। यसै सन्दर्भमा भन्ने हो भने आज हाम्रो लाइफ यति धेरै बिजी भइसकेको छ। हामी सबैजना प्राय जब गरिरहेका छौँ, आफ्नो आफ्नो प्रोफेसनमा इङ्गेज छौँ, कोही न कोही केही न केहीमा हामीहरू काम गरिरहेका छौँ। कोही टिचिङ, कोही अडिटिङ, कोही अकाउन्टेन्ट, कोही चाहिँ त्यही अनुसारको आफ्नो आफ्नो लेभल, आफ्नो आफ्नो क्यापासिटी, आफ्नो आफ्नो क्वालिफिकेसनको आधारमा हामी जब गरिरहेका छौँ। जब हाम्रो जीवनको अपरिहार्य भइसकेको छ। राम्रो लाइफको लागि, स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि, त्यस पछाडि आएर हाम्रो सानो सानो कम्फर्ट्स, हाम्रो सानो सानो खुसीहरूको लागि पनि हामीले जब गर्ने बाध्यता भइसकेको छ। चाहँदा चाहँदै पनि, चाहँदा नचाहँदै पनि हामी न्यू मम्सहरूको लागि एउटा स्ट्रगल जस्तै नै हो। हामीले चाहिँ हाम्रो सानो सानो बाबु नानीहरूलाई 2.5, 3, 2.5, 3 वर्षकै उमेरमा चाहिँ मन्टेसरीमा हालेर जानुपर्ने बाध्यता हो हाम्रो। यस्ता किड्स केयर सेन्टर, त्यस पछाडि आएर मन्टेसरी स्कुल्सहरूले हामीहरूको लाइफ अलिकति सहज पनि बनाएको छ। हामी ढुक्क भएर हाम्रो छोराछोरीहरूलाई राम्रो हातमा सुम्पिएर आफ्नो जब गर्न गइरहेका छौँ। उहाँहरूले हाम्रो बाबु नानीहरूलाई राम्रो केयर गर्नुहुन्छ, टाइम टाइममा खाना खुवाउने, टाइम टाइममा उनीहरूलाई त्यही अनुसारले म्यानेज गर्ने काम गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि पनि हामी रिल्याक्स छौँ। तर सिम्पली यस्तो किड्स केयर सेन्टर, त्यस पछाडि मन्टेसरीमा पठाएर हाम्रो अभिभावकको भूमिका सकियो त? पक्का पनि सकिया छैन। किनभने कुनै पनि बालक, कुनै पनि बाबु नानी, कुनै पनि साना साना केटाकेटीहरूको सर्वप्रथम उनीहरूको पहिलो पाठशाला भनेको नै आफ्नो घर हो। उनीहरूले घरमा नै आफ्ना अभिभावकहरूबाट राम्रा राम्रा कुराहरू सिक्ने गर्दछन्, व्यवहारिक ज्ञानका कुराहरू सिक्ने गर्दछन्। डे टु डे लाइफमा जुन स्ट्रगल्सहरू उनीहरूले फेस गर्नुपर्ने छ, हो त्यो खालको चिजहरू सबै नलेजहरू आफ्नो अभिभावक, त्यस पछाडि आएर आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, समाजहरूबाट सिकिरहेका हुन्छन्। अब कुरा आयो नयाँ कुरा कसरी साना साना बालबालिकाहरूलाई, साना साना बाबु नानीहरूलाई सिकाउने। कुनै पनि कुरा उनीहरू यति धेरै इगर हुन्छन्, उनीहरू यति धेरै क्युरियस हुन्छन्, कौतूहलता भइरहेको हुन्छ, उनीहरूले भर्खरै संसार देखेका हुन्छन्, यो कसरी भयो, यो के हो, सबै चिजको उनीहरूलाई what, why, how को उनीहरूलाई एन्सर चाहिरहेको हुन्छ। र यही तरिका हामी अपनाएर हामीले जुन तरिकाले हाम्रो प्यारेन्ट्सले हामीलाई अपब्रिङ्गिङ गर्नुभएको थियो, हाम्रो अभिभावकले हामीलाई कपी, कलम, किताब दिएर क ख ग घ, ABCD, 1 2 3 4 सिकाउनु भएको थियो, आज त्यो सिनेरियो छैन, आज त्यो माहौल पनि छैन। आजका केटाकेटीहरू हामीभन्दा धेरै अगाडि गइसकेका छन्। आज टेक्नोलोजीले, आज इन्फर्मेसन, इन्टरनेटहरूले यति धेरै सबै चिजलाई सहज बनाइदिइसकेको छ। त्यही अनुसार विश्वलाई पनि सानो साँघुरो बनाइदिइसकेको छ। यसै सन्दर्भमा हामी ती बालबालिकाहरू, साना साना बालबालिकाहरू, साना साना बाबु नानीहरूलाई चाहिँ नयाँ कुराहरू कसरी सिकाउने त भन्दाखेरि नयाँ नयाँ तरिका हामीले अपनाएर, हामीले त्यस सम्बन्धी खोज गरेर, हामीले त्यसबारेमा चाहिँ अलिकति इन्फर्मेसन लिएर अनि मात्रै हामी उनीहरूलाई अझ धेरै त्यसबारेमा चाहिँ राम्रोसँगले बुझाउन सक्दछौँ। पहिला जस्तै कपी, किताब, कलम या त्यो देख्ने बित्तिकै केटाकेटीहरू त आफै अल्मलिन्छन्, आफै आत्तिन्छन्, अब त मैले जमेरै पढ्नु छ, मलाई त प्यारेन्ट्सले पढाउनुहुन्छ, हो त्यो खालको प्रेसर उनीहरूमा हुन्छ। त्यसैले अबको दिनमा चाहिँ हामीले खेल खेलाइ खेलाइ उनीहरूलाई चाहिँ त्यसबारेमा इन्फर्मेसन, त्यसबारेमा ज्ञान दिन खोज्यौँ भने, ज्ञान दिन चाह्यौँ भने र ज्ञान दिने प्रयास गर्यौँ भने उनीहरूले त्यो कुरालाई अझ राम्रोसँगले बुझ्नेछन्। यसका लागि हामीसँग बजारमा राम्रा राम्रा स्रोत र साधन पनि छन्, जुन महँगा पनि त्यति धेरै हुँदैनन्। हामी बच्चाहरूको लागि, हामी हाम्रो छोराछोरीहरूको लागि राम्रो राम्रो टोइजहरू, बार्बी डल्स, गाडी महँगा महँगा खालका किनिरहेका हुन्छौँ। तर त्यसले चाहिँ त्यति धेरै ज्ञानहरू पनि दिइरहेको हुन्छ या उनीहरूलाई अलिकति केही समय अल्मलाउनको लागि काम गर्छ होइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चिज हामीले थोरै जाँगर लगाएर, थोरै आफैले सृजना गरेर, थोरै आफैले अलिकति खोज तलास गर्यो भने राम्रा राम्रा चिजहरू, ज्ञान दिने खालका चिजहरू पनि बजारमा सजिलैसँगले भेट्न सक्नेछौँ। र कुनै कुनै चिजहरूमा चाहिँ हामीले या अलिकति आफैले पनि दिमाग लगाएर त्यही अनुसारले क्रिएटिभ बन्न हामीले नै आवश्यक पर्दछ। हामी आमा भएर त्यो खालको एक्सप्लोरहरू गरिराख्नुपर्ने हुन्छ, नयाँ नयाँ खालको इन्फर्मेसनहरू, जुन कुरा हामीले कहिले ट्राई गरेका थिएनौँ बिफोर बिङ अ मदर। हामी आमा हुनुभन्दा अगाडि हामीले यो सब चिजहरू गरिराख्नु परेको थिएन। अहिले त मैले सानो पिस अफ तरबुजा यानि कि वाटरमेलन काटेँ भने पनि मैले त्यो पर्टिकुलर बोक्रालाई चाहिँ त्यसको त्यो जुन आउटर कभरिङ हुन्छ त्यसलाई वेस्ट जान दिन्न। त्यहाँबाट पनि बाबुले राम्रो खालको त्यो हार्ड खालको सर्फेसमा उसले पेन्टिङ गर्न सक्छ, उसले राम्रो राम्रो खालको सेप्सहरू, फ्लावर्सहरू, जोकर्सहरू बनाउन सकिरहेको हुन्छ। जसरी भए पनि हाम्रो intention as a mom, as a parent, हाम्रो इन्टेन्सन भनेको उनीहरूलाई केही समय भए पनि मोबाइल, त्यस पछाडि आएर इलेक्ट्रोनिक ग्याजेट्स जस्तै टिभी, तिनीहरू चिजहरूबाट चाहिँ अलिकति भए पनि डिस्टेन्समा राख्नु। अहिले लकडाउनले गर्दाखेरि या क्वारेन्टाइन टाइमले गर्दाखेरि पनि उनीहरू धेरै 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 नै टिभीतिर एट्र्याक्टेड भइरहेका छन्। अझ हामीले पनि त्यो टाइम उनीहरूसँग स्पेन्ड गर्न पाइरहेका हुँदैनौँ, गर्न सकिरहेका हुँदैनौँ, होइन? यसै सन्दर्भमा म हजुरहरूसँग दुई चारवटा चिजहरू यहाँनिर सेयर गर्नेछु। मसँग भएको साधनहरू, मसँग भएको स्रोतहरूको म हजुरहरूसँग चाहिँ अलिकति एक्सपेरिमेन्टिङ तरिकाले नै यहाँनिर बुझाउन गइरहेको छु। मसँग फ्यु थिङ्सहरू या मैले चाहिँ अलिकति बजारमा आफैले दुःख गरेर नै त्यस पछाडि आएर भेरियस स्टोरहरूमा गएर एक्सप्लोर गरेर उसको एज अनुसार त्यो खालको चिजहरू, त्यो खालको पर्टिकुलर आइटम्सहरू किनेर ल्याएँ, जसले गर्दाखेरि चाहिँ उसलाई पढ्नलाई अलिकति सजिलो भयो। फर इक्जाम्पल एबाकस भनेर मैले त मेरो स्टडी, मेरो स्कुल लाइफसम्म सुनेको थिएन या कम्प्युटरमा हामीले अलिकति पढ्नु परेको थियो, तर त्योभन्दा अगाडि मैले त्यति धेरै एबाकसमा डिपली म्याथ्सहरू त्यसरी नलेज लिएको होइन। तर अहिले केटाकेटीहरूलाई सानो यो बेस स्ट्रङ बनाउनलाई चाहिँ युकेजी, क्लास 1, क्लास 2 देखि नै सानो सानो खालको टेन्डर एजदेखि नै उनीहरूलाई म्याथ्सको बेस राम्रो बनाउनको लागि यो खालको एपरेटसहरू युज गरेर जुन तरिकाले टिचर्सहरूले उनीहरूलाई बुझाउनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ। एबाकसले चाहिँ या प्राय सबैजनाको बसको कुरा पनि होइन। म्याथ्स भन्ने बित्तिकै सबैजनालाई अलिकति स्पेसली गाह्रै नै, टफ खालको नै लागिरहेको हुन्छ, गाह्रै विषय लागिरहेको हुन्छ। तर यो एबाकसले चाहिँ सानो सानो केटाकेटीहरूमा पनि खेली खेली राम्रोसँगले नम्बर नेम्स, त्यस पछाडि उनीहरूको प्लेस भ्याल्यु जस्तो हन्ड्रेड्स, टेन्स, उसले राम्रोसँगले त्यहाँबाट चाहिँ सिक्न सकिरहेको हुन्छ। त्यहाँनिर पर्टिकुलरली इन्फर्मेसनहरू त्यही अनुसारले दिएको हुन्छ। त्यस पछाडि मसँग अरू पनि दुई चारवटा त्यस्ता खालका साधनहरू छन्, त्यस्ता खालका स्रोतहरू छन्, त्यस्तो खालको चिजहरू छ जसले चाहिँ मेरो बाबुलाई अलिकति भए पनि राम्रोसँगले इन्फर्मेसनहरू सेयर गराउन, सिक्नको लागि या बुझ्नको लागि, कुनै कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ सहज बनाएको छ। यसै सन्दर्भमा मसँग एबाकस छ। यो चाहिँ 5 एन्ड अप भनेर यहाँ मेन्सन गरिएको छ। यसमा चाहिँ हामीसँग यहाँनिर सबै स्टेपहरू कसरी के गर्ने भनेर मेन्सन पनि गरिदिएको हुन्छ। यो एबाकस हामी जुन पनि स्टेसनरी या त्यही अनुसारको पसलहरूमा सजिलैसँग पाउँछौँ। यो त्यति धेरै महँगो पनि हुँदैन, तर यसले केटाकेटीहरूलाई राम्रोसँगले म्याथमेटिक्सको कुराहरू, अङ्कदेखि लिएर एडिसन, त्यस पछाडि सब्ट्र्याक्सन, एन्ड then या उसको प्लेस भ्याल्यु, वान्स, टेन्स, हन्ड्रेड्सहरू, यस्ता यस्ता खालका चिजहरू दिनलाई, इन्फर्मेसन दिनलाई, बुझाउनलाई सजिलो पनि बनाउँदछ र उनीहरूले खेली खेली यसबाट राम्रोसँगले बुझ्ने पनि छन्। ओके, बाबुले अब यहाँनिर डेमो गरेर देखाउँछ हजुरहरूलाई। Sonim, what is this?
This is the abacus, and how we need to play is, here is a U and T H.
TH.
T H.
Okay, let
Means no, it is unit, tens, hundred, thousands.
Okay, you can show it with this. तिमी यसले पनि गरेर देखाइदिन सक्छौ।
We need to put the sticks at here.
Okay, let me help you. ल ठिक छ। यसरी यहाँनिर एउटा स्ट्यान्डिङ लाइन दिएको हुन्छ, एउटा रड दिएको हुन्छ र हरेक रडमा चाहिँ हामीसँग यहाँनिर प्लेस भ्यालु भनेर चाहिँ वान्स, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्सको लागि हामीले यसरी डिनोट गर्छौँ। हरेक बिट्स पनि दिएको हुन्छ यहाँनिर, डिफ्रेन्ट कलर्सको बिट्सहरू। एउटा एउटा बिट्सले एउटा एउटा पर्टिकुलर चिजलाई बुझाइरहेको हुन्छ। यसरी उसले आफै आफ्नै तरिकाले एडिसन, सब्ट्र्याक्सनहरू पनि यहाँबाट सिकिरहेको हुन्छ। उसले खेली खेली यसरी राम्रोसँगले सिक्न सकिरहेको हुन्छ। या सेकेन्ड छ हामीसँग यो Animal Families and Their Homes भनेर। यसले चाहिँ यहाँनिर चाहिँ यो पनि पर्टिकुलरली सानो सानो केटाकेटीहरूलाई चाहिँ इन्फर्मेसन दिनको लागि, इमेजिनेटिङ तरिकाले बुझाउनको लागि यो गेम्स हो। यो त्यति धेरै, अगेन मैले भने जस्तै, यसलाई त्यति धेरै महँगो पनि पर्दैन, तर यो धेरै केटाकेटीको लागि हेल्पफुल भने अवश्य पनि हुन्छ। यहाँ हामीले कति राम्रो देखिरहेका छौँ, Animal Families and Their Homes भनेर, जुन चाहिँ साना साना यो एजको केटाकेटीहरूलाई हामी सोध्छौँ कहाँ बस्छ, कुन एनिमल कहाँ बस्छ, कुन एनिमलको बच्चालाई हामी के भन्दछौँ भनेर त्यस्तो खालको इन्फर्मेसन यो पर्टिकुलर सिटले दिइराखेको हुन्छ, यो पर्टिकुलर ले दिइराखेको हुन्छ। यहाँनिर चाहिँ यसरी हामीसँग Okay.
And friends, And hello friends, I can do magic with this also.
Okay, you can show the magic.
Okay. Then which one you want to take, that take.
Okay.
No, no one only.
ल, पहिला सबै तिमी यसलाई यसरी राख, त्यस पछाडि म्याचिङ गर। अब यहाँ के के छ तिमीसँग, त्यसलाई चाहिँ राम्रोसँगले।
ममा, पहिला सुरुमा म म्याजिक चाहिँ देखाउने।
सो यहाँनिर के हुन्छ भन्दाखेरि स्टेबल छ होइन, यहाँ स्टेबल। त्यस पछाडि अब स्टेबलमा को बस्छ, यो कसैको घर हो, यो स्टेबल कसको घर हो उसले पत्ता लगाउनुपर्छ र स्टेबलमा बस्ने एनिमलको बेबी के हो उसले त्यो पनि पत्ता लगाएर यसरी तिनटाको पेरिङ गर्नुपर्छ। एउटा उसको मदर, अर्को होम र अर्को बेबिज। यसरी चाहिँ उसले हर्स कहाँ बस्छ, स्टेबलमा बस्छ, हर्सको बेबीलाई हामी के भन्छौँ हो, त्यसरी चाहिँ इन्फर्मेसनहरू पाइरहेको हुन्छ। उसले राम्रोसँगले यहाँबाट भोकाब स्पेलिङ पनि पढ्न सक्यो। त्यस पछाडि आएर उसले हर्स यस्तो ठाउँमा बस्दो रहेछ भन्ने कुरा इमेजिन पनि गर्न सक्दछ। सो यसै सन्दर्भमा अर्को पनि चिज छ मसँग, जुन तरिकाले मैले मेरो छोरालाई राम्रोसँगले सिकाउन सक्छु। कुनै कन्सेप्टहरू क्लियर गर्नु पर्यो भने, मलाई उसलाई केही कुरा सिकाउनु पर्यो भने चाहिँ म यस्तो खालको जुन रेगुलर कपिजहरू भन्दा पनि यस्तो खालको डिफ्रेन्ट कलर्सको सिट्सहरू मैले एकैचोटि एरेन्ज गरेर राखेको हुन्छु घरमा। त्यस पछाडि आएर, बाबु तिमीलाई प्लेन कपीमा होमवर्क लेख्न मन लाग्छ, पढ्न मन लाग्छ कि यस्तो कलरफुल पेपरहरूमा चाहिँ मनपर्छ?
होमवर्क चाहिँ कपी, अरू ड्रइङ चाहिँ यस्तै पेपर।
ओके, कलर्स भन्ने बित्तिकै हामी सबैजनालाई एकदमै राम्रो लाग्छ। कलर्सले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ पढौँ पढौँ या केही कुरा गरौँ गरौँ जस्तो लाग्छ। यसरी चाहिँ मैले उसलाई एसाइनमेन्ट्सहरू डिफ्रेन्ट खालको कलर्सहरूको पेपर, कलरको पेपरहरूमा पनि दिइराखेको हुन्छु, जसले चाहिँ उसलाई हेल्प पनि गरिरहेको हुन्छ।
म अझै
यो रिभिजन भइरहेको हुन्छ। उसले लेख्न मन नलागेको चिज पनि कलर्सले गर्दाखेरि, यस्तो खालको पेपर्सले गर्दाखेरि गरिरहेको हुन्छ र उसले यस्तो खालको यो पेपरमा चाहिँ राम्रो खालको, ल ठिक छ।
अझै थोरै चिज।
सो जसरी भए पनि हामीले उनीहरूलाई कन्सेप्ट क्लियर गराउनु हो, हामीले उनीहरूलाई त्यो कुराको बारेमा जानकारी दिने हो, इन्फर्मेसन दिनु हो, जे गरेर भए पनि हामीले उनीहरूलाई बुझाउनु पर्ने हो। सो यसमा चाहिँ हामीले भेरियस तरिकाले आफ्नो दिमाग लगाएर या अलिकति थोरै आफूले पनि एज अ पेरेन्ट एक्सप्लोर गरेर हामीले राम्रो राम्रो तरिकाले राम्रो राम्रो कुराहरू नयाँ तरिका अपनाएर थोरै स्रोत र साधनमा थोरै पैसा खर्च गरेर म्यानेज गर्न सक्छौँ। सो लास्टमा हामीसँग चाहिँ रहेको छ एडभेन्चर भनेर मैले यसलाई राखेको छु। यसमा चाहिँ म मेरो बाबुलाई कहिलेकाहीँ त्यत्तिकै आफ्नो रिलेटिभ्सहरू कहाँ, त्यस पछाडि हाम्रो गाउँ, त्यस पछाडि कहिलेकाहीँ वान नाइट स्टे या हामीलाई कलेजहरूले घुमाउन लगिरहेको हुन्छ, हो त्यहाँनिर पनि लगिरहेको हुन्छु, सो that उसले नेचरसँग पनि अलिकति क्लोज होस्, अलिकति प्रक्सिमिटीमा रहोस्। त्यस पछाडि आएर भेरियस तरिकाले चाहिँ उसले त्यहाँनिरको पिपलहरूको बारेमा, त्यहाँको ठाउँ, त्यो ठाउँको बारेमा राम्रो खालको इन्फर्मेसनहरू पनि लिन सकोस्, उसले त्यहाँको वातावरण, त्यहाँको लाइफ स्टाइलहरू पनि बुझोस्। वाउ, कति राम्रो छ, उसले यो कलर सिटमा कति राम्रो, यो के बनाएको सोर्नु तिमीले? प्लिज इन्फर्मेसन देऊ।
यो लायन, अरू यो चाहिँ कार, अरू यो चाहिँ पुरा ग्रासबाट भरेको ग्राउन्ड, यो चाहिँ एउटा फ्लावर, यो चाहिँ स्पाइडर, यो चाहिँ कक्रोच, यो चाहिँ सन, यो चाहिँ मंकी।
ओके, ल, उसले चाहिँ यसरी आफ्नो क्रिएटिभिटी यस्तो खालको कलरफुल पेपर्सहरूमा चाहिँ आफ्नो एक्सप्रेस गरिरहेको हुन्छ। सो सबै चिज भन्ने हो भने यो राम्रो चिज हो। उसले हाई गर्दैछ हजुरहरूलाई या अब। सो प्लिज, बाबु र म त यसरी नै रमाई रमाई सिकिरहेका हुन्छौँ, बेला बेलामा या गाली गर्दै, बेला बेलामा माया प्रीति गर्दै है, हामी यसरी नै सिकिरहेको हुन्छौँ। तपाईँहरू पनि आफ्नो नानी बाबुहरूलाई यसरी नै सिकाउनुहुन्छ होला या टाइम टु टाइम उनीहरू अलिकति इरिटेटिङ हुन्छन्, तर but this is our greatest pleasure and our blessing. यो उनीहरू भनेको हाम्रो जीवनका वरदान हुन्, मलाई त्यस्तो लाग्छ। सबै आमा बुवालाई त्यस्तै लाग्छ, आफ्नो छोराछोरीहरू वरदानै लाग्छन्। यिनीहरू नेचरको हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट पनि हुन्। सो यति भन्दै म मेरो भिडियो क्लोज गर्छु। होप हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला, केही इन्फर्मेसन पनि यहाँबाट पाउनुभयो होला र भोलिको दिनमा हजुरहरूले पनि सानो सानो प्रयास गरेर, सानो सानो तरिकाले खोजेर, अलिकति आफू पनि त्यसमा टाइम इन्भल्भ गरेर आफ्नो छोराछोरीलाई बुझाउन सिकाउनतिर लाग्नुभयो भने अवश्य पनि उनीहरूले राम्रोसँग बुझ्नेछन्। ल बाई बाबु, सबैजनालाई बाई भनिदियो।
Bye bye, subscribe.
Subscribe पनि गरिदिनु भनेर भन्दैछ उसले। ल, thank you very much.